हेर्नुहोस् है, अब सिस्नुहरू के केले भेट्छ होला। पप्पु दाले अघि नै साइड दिइरहे। लु अब फुल खाइदिइहाल्यो। त्यहाँ खाँदो रहेछ, मैले चाना लिएर आएको है, औँला यस्तो गरिहालेँ। आइज पुष्प। हेर्नुहोस् है, रिस उठ्यो क्या बढी। ऊ आज छुट्टी थियो र चाहिँ सुतोस् भनेको त उठेछ हौ कहाँ चाहिँ। ए आमा यतिको चाहिँ हुनु पऱ्यो नि त। ए ए ए ऊ अब यसले हेरेको यस्तो छ यताको जग्गाहरू है। अझै रमबेडा पाकिरहेको छ। माथि चाहिँ मेरो घर हो है। अनि यो बाटो पनि निकै बढाल्ने बेला भएछ। अहिले चाहिँ पुरा पत्ताहरू झर्छ नि त, यहाँ जङ्गल छ नि त, हेर्नुहोस् है पुरा जङ्गल छ नि त। त्यो भएर चाहिँ पत्ताहरू चाहिँ ड्यामड्यामै हुन्छ बाटोमा है। नमस्ते एभ्रिवान, फेरि आजको मेरो बिहानखेरको ब्लग सुरु गर्दैछु है। उठ्नु साथ हिँडेको अब पुष्पा भएकोमा है। अहिले चाहिँ तपाईँको 7 बज्यो। अनि आज चाहिँ अलिक ढिलो उठायो भयो नि त, किनभने आज चाहिँ तपाईँको ट्रेनिङमा लानुपर्ने छैन नि त पुष्पालाई। आज सन्डे भएर छुट्टी, आज सन्डे चाहिँ छुट्टी हुन्छ है। अनि अब चाहिँ जाँदैछु है पुष्पा भएकोमा। यो बाटोबाट जाँदैछु हेर्नुहोस् है। आज चाहिँ निकै भयो यो बाटोबाट नै हिँडेको, 20-22 दिन त भयो होला है। अनि आज चाहिँ यो बाटोबाट जाँदैछु है। के कस्तो छ है आजको, के कस्तो हुन्छ है हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, अहिले चाहिँ म है यहाँ तल रोडमा आइपुगिसकेँ है। अनि यहाँ माथि हो मेरो घर चाहिँ है। तपाईँलाई यो बाटो आउँदाखेरि प्रायः म देखाइ नै रहेको है। यस्तो छ यताको जग्गाहरू है, हेर्नुहोस् है। यो जग्गाहरू प्रायः प्रायः देखाइ नै रहेको है, हेर्नुहोस् है। बाटो पनि रोड पनि नयाँ बनिएको छ है, हेर्नुहोस् है। यी सबै नालीहरू सबै नयाँ बनिँदैछ है, चटक्कको भएको रहेछ रोड चाहिँ। अब चाहिँ नालीहरू बन्नेपछि अझै दामी हुन्छ है। सफाहरू गरेपछि चाहिँ मजाको भइहाल्ने रहेछ। हेर्नुहोस् है यस्तो छ। अब चाहिँ सिधै तेर्सो तेर्सो हो, अलिकति पर हो नि त। यहाँ मुन्ना दाजु घर आइपुग्न आँट्यो अहिले म। त्यसो अनि यो कुन फुल हो फेरि, यति राम्रो फुलेको रहेछ है। हेर्नुहोस् है यहाँ मुन्ना दाजुको घर। अन्त मुन्ना दा
ढिलो उठाइ भयो भाइ।
होइन, म पनि ढिलै उठेर हिँडेको आज। बिमार बिमार ए
बिमार त होइन कि ढिलो भयो। शिवरात्रि नुहाइधुवाइ गर्नुपर्छ।
त्यो अनुहारबाट पिलिक पिलिक हेर्ने को हो, त्यो खिर्कीबाट पिलिक पिलिक हेर्ने। ओ आजै यहाँ हेर्नु त, ओ आजै यहाँ हेर्नु नि, अहिले भित्र आउँछु है म फेरि। हजुर,
शिवरात्रि आज कहीँ जाँदैन?
आज कहीँ जाँदैन, डेलो।
सन्डे हो है।
अनि भाउजू कता हिँड्नुभयो?
आज फाइनल पनि रहेछ हौ क्रिकेट।
के को? ए क्रिकेटको आज है पर। होइन भ्याउँदैन, के गर्नु अब, डेलो जानुपर्छ नि त। आजै आजै रमबेडा पाकिरहेको छ। आजै
खच्चडको मलभित्रको रमभेडा कहाँ?
रमबेडा पाकिरहेको छ। ल दुईजना चाहिँ कहाँबाट आएको? दुईजना कताबाट आयो? आमाम तिनवटा पो रहेछ त। ल आइज आइज आइज, मुना त गएको। ल ल त हेर्दै गर्नुहोस् है। अब चाहिँ पुष्पा भएकोमा पुगेर फेरि तपाईँहरूलाई देखाउने छु है के छ पुष्पाहरूको, पुष्पा, चेतक अनि पवनको। ल त साथीभाइ, अहिले चाहिँ म आइपुगेँ। अरे यहाँ माथि के हो कुखुराहरू? माथि माथि पो छ त। अहिले चाहिँ आइपुगेँ है। अनि चेतक ए ओ भाइ यसले हेरेको लात नहाने है। चेतक अनि पुष्प खाँदै रहेछ है तिनजनाले नि। ल त ए उता फर्केर खाइरहेको छ पुष्प पनि, पवन पनि खाँदैछ। अनि चेतकले चाहिँ फेरि लात हान्छ भनेर पिरै हुन्छ नि त, फेरि फर्स्टमै चेतक छ हो।
यहाँनिर हेरिहाल्नुहोस् है, खाँदैछ। ऊ यसो गरिहाल्छ नि। ओइ अहिले दाना चोकर खाँदै रहेछ नि त। यो चाहिँ चोकर कुटी हो। ए मजाले पुष्पाले पनि चपाउँदैछ। यो फेरि यता न उता केही यता अत्तो पत्तो हुँदैन, खानु पायो भने खाएको हेर्ने, त्यो अरूतिर हेर्दैन पनि। मजाले खाँदैछ। घोडा चाहिँ टिडिलिलै नै छ है, टल्कि नै रहेको छ हेर्नुहोस् है। अनि पवनले पनि खाँदैछ। यो अब भाग्छ तर। आमामा हेर्नुहोस् है, रिस उठ्यो क्या ल, सुङ सुङ गर्दैछ। आइज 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 आइज। अब चाहिँ ओइ अहिले अब चाहिँ यसो माथि चिया खान जानुपर्छ। सधैँ आएर चिया खाने बानी छ नि त, त्यो भएर है जानुपर्छ एक राउन्ड माथि।
अरे बाबु
आमामामा, के नानी जस्तो, नानी जस्तो यो ए के हो त्यस्तो?
गुड मर्निङ। के नानी मात्रै खान्छ बिस्किट हो यो यसरी।
के बिस्किट हो लु भन्दै थियो? के केले बनेको बिस्किट हो अनि केसँग बिस्किट खाँदैछस् लु भन?
अहिले चिया सिगरेट खाँदैछु। यो कोकोनट फ्लेभर बिस्कुट हो। थुप्रो छ यसमा आइटम, आँटा, मैदा, कोकोनट, चिनी।
आमा खुवाइदियो नै छ नि त फेरि।
मजाले खा रहे हैं भाई बिस्किट का। जा भयो उता जा।
गीता दिदीको पनि खाना पाक्न आँटेको जस्तो छ। गीता दिदी ल
बिस्तारै बिस्तारै अब
अब चिया खाइदिउँ होला
पकाउँदैछु।
ए आज छुट्टी भनेको छैन।
आज छुट्टी। अब चाहिँ अब चिया खाएर फेरि अब पुष्पा लिएर जानेछु। साथीभाइ अहिले चाहिँ है पुष्पालाई पनि मैले निकालिसकेँ। अनि अब चाहिँ पुष्पा लिएर गएको है, अब चाहिँ घरमा लिएर जानेछु। अनि त्यसको बादमा चाहिँ है पुष्पाले चानाहरू खान्छ, अनि चानाहरू खान्छ है। अनि त्यसको बादमा म घाँसहरू हालिदिन्छु, अन्त धुनेछु। आज चाहिँ अलिक नालहरू पनि ठोक्नु छ है, पुष्पाको नाल पनि बोकिरहेको छु। अनि पुष्पा हिँड्न थाल्यो अहिले। अहिले चाहिँ म है पुष्पालाई यो बाटोबाट लिएर जाँदैछु है। हेर्नुहोस् है, आज चाहिँ अलिकति पुष्पालाई यताबाट लानेछु, किनभने आज ट्रेनिङमा पनि गएन नि त। बिहान बिहान अब घोडाहरूलाई कुदाउनु चाहिँ एकदमै राम्रो हो नि त, एक्सर्साइज दिनु। अन्त चाहिँ म आज यताबाट जाँदैछु यी नयाँ रोडमा। ल त ग्यालप पुष्पा, ल हेर्नुहोस् है पुष्पा अहिले ग्यालप गर्दैछ, हेर्नुहोस् है। आज चाहिँ अहिले चाहिँ म है यहाँ शेर्पा गुम्बाको त्यहाँ आइपुगेँ। अब यहाँबाट चाहिँ अफरोडिङ जानु पऱ्यो म पुष्पालाई लिएर, किनभने यसो बिहान चाहिँ चढेर है घोडाहरूसँग अलिक राइडहरू घोडालाई गराउनु पायो भने चाहिँ एकदमै राम्रो क्या, उनीहरूको हेल्थहरू पनि राम्रो हुन्छ है। हेर्नुहोस् है यो बाटो यताबाट जाँदैछु। अस्ति नै मैले एउटा भिडियो यही बाटोबाट गरेको थिएँ है, अनि आज पनि फेरि गर्दैछु है। हेर्नुहोस् है अहिले एकछिन टोइलेट गर्नुको लागि रोक्यो है पुष्पा। ल है यता पाइपहरू पुरा छ, बिस्तारै लानुपर्छ। बडा आज अफरोडिङ ऊ आएको थियो, आएको बढी ऊ ऊ ऊ खोइ हाम्रो दाजु सुपसिङ दा। ए ल गएँ बडा बढी गएँ। ल आज यताबाट गएको गएकै बेला क्या। हजुर पप्पु दाले अघि नै साइड दिइराखेको रहेछ पुष्पा आएको देखेर। पुष्पाको अन्त पप्पु दा
पुष्पा र पुष्पको यहाँ चाहिँ म फोटो खिच्दैछु आज होइन।
पाइपले यहाँ खतम पारे। पुष्पाको फ्यानै हो तपाईँ पनि?
पुष्पाको अब फ्यानै भनौँ होइन।
ल ल ल ल ल घाँसमा नगएर कता गएको तपाईँ? घाँसमा नगएर। ल गएँ पप्पु दा, यो पाइपले पो बिजोग बनाएको थियो आम्मामा। अलिकति कुदाइदिउँ अफरोडिङ भनेको त खोइ त, अन्त पाइपले त अन्त खतम पाऱ्यो त, अन्त झन् बेसी पाइप बढेछ अस्ति के। ल हल्का ट्रट मात्रै पुष्पा यो ब्याटलमा, ल ट्रट। ए आमामा यतिको चाहिँ हुनु पऱ्यो नि त। ए ए ए ए ल हेर्नुहोस् है अब सिस्नुहरू के केले भेट्छ होला।
बिस्तारै आमा ल ल यहाँ आइपुग्यो। अघि ऊ तलदेखिको सुरु गरेको राइट है, एक क्रम घुम्दा चाहिँ यहाँ आइपुग्छ। अनि पुष्पालाई थाहा छ नि कता जानु भनेर, सिधै अब आउँदा यताबाट आउँछ, जाँदा चाहिँ यताबाट जान्छ नि त। ल यहाँ तल शेर्पा गाउँ है, हाम्रो गाउँ हेर्नुहोस् यति राम्रो छ। अनि यहाँ पुष्पा चाहिँ हिँडी नै रहेको छ। अब यहाँ त बेसी स्पिड कुदाउँ भने पनि फेरि पाइप आएको अगाडि हो, पाइपले रडी गऱ्यो नि त। आमामा ल पाइप आचा आचा घरि घरि काँडाहरूले पनि तान्दैछ। ल पाइप सँगसँगै यहाँ फेरि तार रहेछ। अलिक भित्ताबाट पुष्पा, अलिक भित्ता भित्ता भित्ता। अँ हेभी राइड चाहिँ दामी हुँदैछ अफ रोडिङ है। कोही कोही बेला अब तपाईँहरूलाई अफ रोडिङ पनि देखाउनु मन लाग्छ है। अनि मैले एकछिन पुष्पाको लगाम चाहिँ छोडिदिएकै, घाँस खान थालिहाल्यो। यो यस्तो नयाँ नयाँ बाटोतिरको क्या राइडहरू देखाउनु मन लाग्छ है। नभ्याउनुले गर्दाखेरि चाहिँ तपाईँहरूलाई देखाएको छुइनँ है। कुनै टाइम अब फ्री भएको बेलामा चाहिँ म नयाँ नयाँ बाटोतिर पनि नयाँ नयाँ अफ रोडिङहरू पनि गरेर देखाउने छु है। मजा आउँछ घोडामा क्या अफ रोडिङहरू गर्नु, यिनीहरूलाई गराउनु पनि पर्छ नि त अफ रोडिङ, बानी पनि हुन्छ है। खालि रोडतिर मात्रै हिँडाएर हुँदैन, मेन त घोडाहरू त अब यस्तो बाटोतिर पनि त हिँड्ने, योभन्दा खतरा बाटोतिर हिँड्छ। यो त अब अलिक राम्रै यतिको त बाटो है। अनि अहिले चाहिँ कुनै टाइम पाएको बेलामा है खतरा खतरा बाटोको भिडियो पनि आउँछ है, हेर्नुहोस् है भिडियोहरू। ल ल हिँड्दैछ है पुष्पा, अलिकति स्टिकलाई लामो गरौँ है। अब बोल्दा बोल्दै घर आइपुग्यौँ त हामी। आमा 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 आमा, रोक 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 रोक, सिधै फेरि ठोकिन जान्छ नि त। ए आइपुग्यो अब चाहिँ। ल त अब चाहिँ घर आइपुग्यो है। आमा घोडाहरूसँग पनि अफरोडिङ गर्नु चाहिँ एकदमै साह्रै नै छ है। र पनि यसलाई त एकदम प्र्याक्टिस भएको छ नि त पुष्पालाई। आइज यहाँ, ल आइगयो। ल त अब एकछिन हेर्दै गर्नुहोस् है, म यो जिनहरू खोल्नेछु। बिचरा मेरो बुढी पनि उठेछ है। अनि गुड मर्निङ भन्दै नभन्ने, चिया पकाएको। ल गुड मर्निङ अहिले एकछिनमा भन्छ अरे है, निन्द्रामै रहेछ नि त। अनि के भन्दाखेरि चाहिँ है, म बिहान जब पुष्पालाई लिएर राइडमा है ट्रेनिङ गराउनु जान्छु त्यति बेला चाहिँ सँगसँगै उठेर चिया पकाएर दिन्छ नि त, तातो पानी चियाहरू दिन्छ नि त। आज छुट्टी थियो र चाहिँ सुतोस् भनेको त उठेछ हौ गाँठे। किन उठेको हँ? सुत्नुपर्छ नि। ल त अब हेर्दै गर्नुहोस् है। आइसरे क्या हेर्दै गर्ने हो। Good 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 Pushpa, good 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 good. आइज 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 आइज। मैले यसको लागि पनि बनाएको नि त यो।
जोसको लागि पनि बनाइदिएको रहेछ।
पुष्पा म हत्तु भइसकिसक्यो त, कुद्दैनस् त अन्त। खेल्नु पऱ्यो नि त, बुझिस्, खेल्नु पऱ्यो नि त। चाना ल्याउ।
त्यहीँ राख न अन्त।
अहिले लडीबडी खेलाएर मैलै हुन्छ। ए साथीभाइ अहिले चाहिँ पुष्पाले एकछिन यहाँ कुदाएको कि म आफै हत्तु भएँ। आज त्यस्तै एक्सर्साइज थिएन नि त, त्यो भएर चाहिँ अलिअलि म आफै राइड गरेर आएको, यहाँ ल्याएर कुदाएको, आमा मै हत्तु भएँ। ल यहाँनिर ब्याडमिन्टन खेल्ने पनि दोरी सोरी लाएर है नानीहरूको लागि बनाइदिएको छु नि त। हेर्नुहोस् है माथि चाहिँ डेलो फाटक है। ल यसले भुइँको अम्लिसहरू के के खोज्दै खाँदैछ। ए ल होइन अब भयो, आइज आइज भयो।
5 राउन्ड जस्तो कुदिहाल्यो भयो। अब अरूभन्दा पनि यसलाई बलुवा ल्याएर बलुवा ओछ्याएर लडीबडी खेल्नु चाहिँ दिनुपर्ने छ है। लु अब फुल खाइदिइहाल्यो। यस्तो हतार तँलाई फुल खानु? हँ? लु आउँदा आउँदै फुल खाइहाल्यो। ल सिटहरू चाहिँ त्यहाँ राखेको छु है। आइज पुष्प, आइज। लु खाँदै गर। लु त साथीभाइ, पुष्पले त्यहाँ खाँदै रहेछ, मैले चाना लिएर आएको है, औँला जस्तो गरिहालेँ। आइज पुष्प। लु आइगयो। पुष्पलाई चाहिँ आज चानासँग यसो सब्जीहरू पनि हालेर दिएको छु है। अनि आज प्लास्टिक चाहिँ ओछ्याइनँ, किनभने यो चाहिँ यहाँनिर अहिले हुँदैन। आज धुइँदा चाहिँ यहाँ पर बाटोमा गरौँ भनेर सोचेँ नि त, अन्त प्लास्टिक नओछ्याइदिएको है। ए खाँदैछ है, डोरी चाहिँ यतिकै छोडिराखिदिएको छु है, हेर्नुहोस्। ल आज पुष्पलाई चानासँग चाहिँ सब्जीहरू हालेर दिएको छु है। गाइडहरूले पुरा सब्जीहरू राखिदिएको रहेछ नि त, अन्त चाहिँ खाँदैछ है। ल ल त अब हेर्दै गर्नुहोस् है।